सम्पूर्ण साथीहरूलाई चाहिँ नमस्कार छ, धेरै धेरै सम्झना अनि माया पनि छ है। हामी चाहिँ यो महेन्द्र हस्पिटल साबिकको अहिले चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान नामाकरण गरिएको छ। हामी चाहिँ यता छौँ अहिले चाहिँ। एकजना बहिनीले चाहिँ हामीलाई यो हाम्रो शान्ति विक बहिनी जुन बिरामी हुनुहुन्थ्यो उहाँलाई चाहिँ भर्खरै 3000 रुपियाँ चाहिँ नगद हस्तान्तरण गर्नुभएको छ। हाम्रो बहिनीले चाहिँ एकदमै सहयोगी मनका धनी, उहाँको चाहिँ यही घोराही उपमहानगरपालिका वडा नम्बर 13 डुम्मर गाउँ होइन नानी, उहाँले चाहिँ आफै उपस्थित भएर चाहिँ 3000 रुपियाँ दिनुभएको छ। अब हामी आशा गर्छौँ अन्य साथीहरूले पनि दिनुहुनेछ। त्यसै गरी अब हाम्रो साथमा हाम्रै 1 नम्बर वडाका अध्यक्षज्यू आफै नै आउनुभयो। उहाँले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने सहयोगहरू लगायत
के भयो हजुर? के भयो?
लिएर आएको छु सर, उता गएर रसिद काटेर लिएर आएको होइन, यहाँ भेट्ने
यो के खिचिरहनु भएको छ?
हाम्रो यो चाहिँ भ्लग हाम्रै
भन्नुभएको थियो सरले। होइन, हाम्रो हाम्रै
अनि उता बाहिर खिच्नु न यो समाएर कहाँ
हाम्रो चाहिँ अध्यक्षज्यू आफै उपस्थित हुनुभएको छ बिरामीलाई हेर्नको लागि, सहयोग गर्नको लागि। के छ हजुरको भनाइ बिरामीको लागि, अब अन्य साथीहरूको लागि के भन्न चाहनुहुन्छ?
विशेष गरी यो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि अब बहिनी होइन हरेक कुराहरू हस्पिटलमा भर्ना हुँदै गर्दा सब आवश्यक पर्ने भएको हुनाले आर्थिक रूपले भौतिक रूपले जसरी चाहिँ सहयोग गर्न सकिन्छ, शान्ति बहिनीको चाहिँ बचाउ अभियानमा जोड दिएर होइन, जस्तै मनकारी साथीहरूले चाहिँ सहयोग गर्नुभएको छ, त्यसरी चाहिँ सम्पूर्ण साथीहरूले यसरी चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। हाम्रो अध्यक्षज्यू आफै नै खट्नु भएको छ, यो एकदमै सराहनीय र सकारात्मक पक्ष हो। अब उहाँ चाहिँ आफ्नो व्यस्त समयको बावजुद पनि हामीले चाहिँ उहाँलाई चाहिँ फोन गरेर के छ, कता हुनुहुन्छ, हामीले चाहिँ एउटा सिफारिस चाहिएको छ भन्दाखेरि उहाँ सिफारिसै बोकेर हस्पिटल आउनुभयो र अहिले पनि खटिराख्नु भएको छ। धेरै धेरै धन्यवाद हजुरलाई है, एकदम हजुरप्रति हामी आभारी छौँ।
हवस् सर।
अनि यता नानीहरू बिरामीको चाहिँ दिदी नै तिमी चाहिँ के भन्न चाहन्छौ? अलि बाहिरतिर
नमस्ते, मेरो बहिनीको उपचार हुनको लागि के हस्पिटल?
महेन्द्र हस्पिटल।
महेन्द्र हस्पिटलमा आएको छु। उपचारमा हुनको लागि सबैले सहयोग गरिदिनु भएको छ। कसैले 5000, कसैले 2000, कसैले 3000, अझै पनि गरिदिनु हुन्न भन्ने आश छ। त्यही पनि अब त के भन्ने र।
त्यति बोल्न पनि बिचरा अलिक पीडित छन् उनी होइन, चिन्ताले गर्दाखेरि बोल्न सकेनन् नानीले। अब यही नै हो। अनि के छ ऊ नानी यिनी एकदमै उनी पनि खटिराखेको छिन्, उनी लजाइन्। अब सबै ल यही नै हो। हामीले चाहिँ अब छोटो मिठो एउटा भ्लग चाहिँ बनायौँ। साथीभाइले पनि अब फेसबुकमा पनि धेरैले अब हेरिसक्नु भएको छ, सहयोग पनि आइराखेकै छ। अब हामीले गर्न सक्ने भनेको पनि यही नै हो, अरू अब के गर्न सकिन्छ र, हामी पनि आफै पीडित नै छौँ होइन। त्यही पनि यसो जानकारीहरू गराउने अलिअलि हल्का फुल्का त्यही चलिराखेकै छ। हाम्रो वडा अध्यक्षज्यूलाई पुनः धन्यवाद दिन चाहन्छु म, एकदमै खटिराख्नु भएको छ, आफै नै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हुनुहुन्छ, हामी साथै छौँ, उहाँप्रति एकदमै हार्दिक कृतज्ञ छौँ हामी। ल साथीहरूलाई यतिकैमा चाहिँ अब बिदा हुन चाहन्छु। ल नमस्कार सबैजनालाई।